नमस्कार, हाम्रो च्यानललाई सब्सक्राइब नगर्नु भएको भए एकचोटि सब्सक्राइब गर्नुहोला। हामी हप्ताको एकचोटि नयाँ नयाँ भिडियोहरू लिएर हजुरहरूको सामु आउनेछौँ। जब हामी पोखराबाट उत्तर पश्चिम हुँदै उकालो लाग्दछौँ, उत्तरमा देखिने लम्पसार परेर बसेका हिमालहरूले हामी सँगसँगै जिस्किरहेको आभास हुन्छ भने त्यही हिमाल कहिले नजिक त कहिले टाढा हुँदै गिज्याइरहेको भान हुन्छ। पोखराबाट मोटर बाटो बेनी हुँदै यो ठाउँ पुग्न सकिन्छ भने 25 वर्ष पहिले हिँडेर या घोडा चढेर पुग्ने गरिन्थ्यो। अहिले भने विभिन्न साधन स्रोतको सुविधासँगै एक दिनमा पुग्न सकिन्छ भने हिँडेर 12 दिनसम्म लाग्ने गर्दछ। हिन्दूहरूको पवित्र तीर्थस्थल पनि यसै क्षेत्र अन्तर्गत पर्ने हुँदा यहाँको महत्त्व विश्वका सबै हिन्दू धर्मसँग सम्बन्धितहरूको लागि महत्त्वपूर्ण छ। नेपालको हिमाली ठाउँ भनेर चिनिन्छ। हामी मुक्तिनाथको बारेमा हामी कुरा गर्दैछौँ। हाम्रो भिडियो नियमित हेर्नको लागि यो रातो सब्सक्राइब बटन दबाउनुहोला र भिडियोको सूचनाको लागि यो घन्टीको बटन दबाउनुहोला। त्यहाँको केही रहस्यमय घटनाहरू र त्यहाँको वातावरणीय रोड अथवा सडकहरू कस्तो छ भनेर यहाँहरूलाई देखाउने गइरहेको छौँ।
झन् आउँछ कि भनेर आएको त।
हेर्नु त।
त्यही गलेश्वर मन्दिरलाई पुजारै गयो मुक्तिनाथ।
ल छोइरहेको है, ल यस्तो त अनि मारुतिले के गर्छ यहाँ?
मारुति त उड्दो रहेछ। त्यसले सिलिप्पै पारिदिन्छ, पछाडि आउने बाइकलाई सजिलो बनाइदिन्छ। त्यसले किन्न सुनियो त्यो यति यति हाइटले छुन्छ अनि त्यो पक्कै छुन्छ नि।
त्यही त नि।
सोर्दै ल त त्यसले। पक्कै सोर्ने हो नि यतिको हाइटमा त यो गाडी
रबेको लिडको
हो त नि कस्तो ठाउँमा
होइन, त्यहीँकै पछि लगाएको होला नि त्यो।
त्यही फेरि बगाउँदै बगाउँदै ल्यायो होला नि।
पछि बगाउँछ भनेर साइडमा राखेको होला कि उकालो यत्रो ट्याक्सी त बगाउँदो रहेछ कालीगण्डकीमा त।
कोचिङ क्लास पढाइदियो हुन्छ बाबु? हजुर, थाहा भएन। होइन, फोटोग्राफी हुन्छ भन्ने थाहा भएन कि जानुपर्छ भन्ने थाहा भएन?
थाहा भएन नभन क्या, खै मलाई थाहा छैन भनिदेऊ न।
यो स्कुल हो कि के हो कि के हो यो?
यो त्यही त होला त, स्कुल त होइन।
सुन साइली साइली परदेशबाट
अब यहाँ बस्ने कि आउँदाखेरि बस्छौँ ल।
आउँदा बसौँ।
त्यो पछाडिको मान्छेहरू पऱ्यो नि त होला
यी फाँट हेर्नु न कस्तो दामी फाँट। हिँडेर आउने बाटो पनि त्यही हो।
यहाँ बिच जाने
यो पिच थिएन हामी आउँदाखेरि। पार्वती यहाँ
आमा निदाउनु होला है बिचबाट फेरि हेरौँ है।
अचम्म है यहाँ।
हजुर
हुन्छ नि
आइँदैछ, यो बिचबाटै आइपुग्यो,
त्यही त।
बिचबाटै आइयो, गाईबेलीबाट जोड्ने बिच बाटो।
यहाँ आएर
त्यो चार्जर ठाउँ यो जोड्दैन,
ल खै फेरि गीत बज्दैन।
गीत बज्दैन, गीत मोबाइलबाटै बज्यो हो। छोड्दैन एकछिन गीत नबजिन के न झ्याउला एकछिन।
यार
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली
छोड दिदी, उता जाऊ, तिम्रो त झम्पटला उता लर फाल्ने।
सुन साइली साइली दियो म त्यसलाई हुरुरु, मलाई सम्झेर नरुनु। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमौला, सुन साइली साइली दियो म त्यसलाई हुरुरु।
दसैँमा पिङ कतिको खेल्नु भएको थियो, अब पिङको सट्टा यही हो रट्टे पिङ खेल्यो पिङ।
यो सबसे ठुलो भिरमै यस्तो रहेछ हिलो।
अहिले पनि
दसैँमा पिङ नखेलेको यहीँ खेलिहाल्यो क्या यता। त्यसलाई पिङ खेले जस्तो भएन।
अलि धान्नेर बस्नु होला, फेरि फर्किने गरेर। ओए भाइ यस्तो नगर्न यार, त्यो मात्रै लिएर आएर गाडी रोक्नुपर्छ। अनि
ए बुढा हो तिमीहरू भन्दा त झन्। ल।
झर्ने होइन अब तपाईँहरू।
लयर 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 ओहो ल।